ल गाइस, हामी यति बेला भैँसी मेला भन्ने ठाउँ, यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर अहिले कति 7 होइन, 7मा पर्ने यो भैँसी मेला भन्ने ठाउँ मा छौँ हामी यति बेला। अनि सँगै बसन्त खड्काजी,
हेलो।
यहाँ 3 घर बस्नु हुँदो रहेछ। अब यो देखिने घरमा पनि अब 2-3वटा घरहरू त खाली भइसक्यो, उहाँ बनगाईतिर जानुभयो अरे भैँसी मेला छोडेर। अरू यहाँ चाहिँ पुरै चाहिँ यो घाँस जलाएर खरेन जलाएर यस्तो रहेछ है। ऊ त्यो कालो ढुङ्गा माथि,
आगो लागेर काला पत्थर
काला पत्थर, काला ढुङ्गा, ऊ कालो ढुङ्गा ऊ यता रहेछ कि कालो ढुङ्गा। अब
यो
चाहिँ सर भैँसी मेलामा, सर भैँसी मेलामा
हेर्नु त कति।
कस्तो यो ऊ रक गार्डनमा जस्तै रहेछ नि ढुङ्गा त होइन। यहाँ पनि त्यहाँ अलि ठुल्ठुलो ढुङ्गा छ, यहाँ अलि सानो छ, तर रक गार्डनमा जस्तै रहेछ कि ढुङ्गाहरू चाहिँ कालो कालो ढुङ्गाहरू। यो भैँसी मेला सर भैँसी मेलामा, सर भैँसी मेलामा। ऊ त्यो टपमा चाहिँ गाई चर्या छ है, हेर्नु त, त्यो टपमा गाई चर्या छ कि त्यहाँ।
ल साथीहरू,
साथीहरू
हामीहरू भैँसी मेलामा छौँ यति बेला।
भैँसी मेला, भैँसी मेलामा
यहाँ स्वर्ग जस्तो ठाउँ आयो,
कस्तो लागिरहेछ बसन्तजी यो ठाउँमा?
एकदम आनन्द आइरहेको छ।
आनन्द आइरहेछ? ल हजुर हजुर,
टेन्सन यहाँ आएर मुक्त गर्न ठाउँ हो, हेर्नुहोस् आनन्दले।
टेन्सन फ्री भएर बस्ने होइन? ल ठिक छ, ठिक छ, ठिक छ। आज शनिबारको दिन यसरी चाहिँ सधैँ चाहिँ के के यो टेन्सन भन्दा आज चाहिँ टेन्सन फ्री भएर चाहिँ यो भैँसी मेला भन्ने ठाउँमा यति बेला यो तल देखिने यो कुन ठाउँ यो?
यो
ए पुल, ए झलङ्गे पुलमा आइएछ हामी होइन? भनेपछि देउराली अब यसको नजिकै, अब यहाँ देउराली पनि देख्न सकिन्छ नजिकै। यो झलङ्गे पुल भयो। हामी ठ्याक्कै झलङ्गे पुलको माथिल्लोपट्टि, यो देउरालीको झलङ्गे पुलको माथिल्लोपट्टि भैँसी मेला भन्ने ठाउँमा आइपुगेका छौँ। ठ्याक्कै यहाँबाट चाहिँ हेर्नुपर्दा देउराली यसरी देखिँदो रहेछ यहाँनिर। अलिक तलै जानुपर्छ क्या त्यो मन्दिरै देख्नु त। ल यस्तो, तर यहाँ रहेछ, त्यहाँ कस्तो होला भन्ने हुन्थ्यो क्या तलबाट हेर्दा होइन। यस्तो छ यो माथि डाँडोमा के होला भनेको त यहाँ त टन्न घरै रहेछ, मान्छे बस्ने, यस्तो मजाको ठाउँ रहेछ त हौ। ल ल हेर्नुहोस् है, यो देखिने यो सुपा देउरालीको प्राङ्गण बाटो देख्न सकिन्छ यहाँनिर भैँसी मेलाबाट।
तपाईँहरू पनि एकपटक अवश्य आउनु होला। क्यामेरा निकाल्नुहोस्।